Now, change of paragraph again.
यूहन्ना 20को 24देखि 29 पद।
It has passed 8 days after Thomas's suspicion.
अर्को हरफमा लेख्नुहोस्, अर्को हरफमा लेख्नुहोस्।
8 days.
थोमसले शङ्का व्यक्त गरेको 8 दिनपछि, थोमाले शङ्का व्यक्त गरेको 8 दिनपछि।
12 disciples, including Thomas, okay, gathered together in one place.
थोमा सहित 12 चेलाहरू एक ठाउँमा भेला भएका थिए। थोमा सहित 12 चेलाहरू एक ठाउँमा भेला भएका थिए।
The place was tightly closed door. No one can enter the place without opening the door.
त्यो ठाउँको कोठाको ढोका चुकुल लगाएर बन्द गरिएको थियो। त्यो ठाउँको कोठाको ढोका चुकुल लगाएर बन्द गरिएको थियो।
But all of a sudden, Jesus appears in the meeting.
तर अचानक उनीहरूको बिचमा येशू देखा पर्नुभयो। तर अचानक उनीहरूको बिचमा येशू ख्रिस्ट देखा पर्नुभयो।
And he approached Thomas right there. That Thomas, come here. Look at my hands and feet and my side.
र उहाँले थोमालाई भन्नुभयो, आएर मेरो हात, खुट्टा र कोखाको घाउ छोएर हेर। आएर मेरो हात, खुट्टा र कोखाको घाउ छोएर हेर।
And Jesus said, "Do not be an unbeliever. Please be a believer."
र अविश्वासी नहौ तर विश्वास गर भनेर भन्नुभयो। र अविश्वासी नहौ, विश्वास गर भनेर भन्नुभयो।
And Thomas answered and said to him, "My Lord, my God."
र थोमाले मेरो प्रभु, मेरो परमेश्वर भनेर भने। र थोमाले मेरो प्रभु, मेरो परमेश्वर भनेर भने।
My Lord means in the Old Testament, Jehovah God.
पुरानो करार अनुसार मेरो प्रभु भनेको यहोवा परमेश्वर हो। पुरानो करार अनुसार मेरो प्रभु भनेको यहोवा परमेश्वर हो।
My God means Old Testament Elohim God, who is Creator God.
मेरो परमेश्वर भनेको सृष्टिकर्ता, मेरो परमेश्वर भनेको सृष्टिकर्ता एलोहिम भनेर पनि लेख्नुहोस्। सृष्टिकर्ता एलोहिम परमेश्वर हो।
Elohim, that means creator.
एलोहिमको अर्थ सृष्टिकर्ता। ELOHIM, ELOHIM।
It was not out of Thomas's reasoning, okay, that confession. The Holy Spirit inspired Thomas. Through his mouth, this confession was made.
यो भनाइ थोमाले आफ्नै बुद्धिबाट भनेका होइनन्। यो भनाइ थोमाले आफ्नै बुद्धिबाट भनेका होइनन्, तर पवित्र आत्माले नै उनलाई यो प्रकट, तर पवित्र आत्माले नै उनलाई यो प्रकट गरिएको हो।
Through Thomas's confession, remaining 11 disciples were convinced by his confession that Jesus is Old Testament Jehovah God and Creator God.
थोमाको यो स्वीकारबाट बाँकी 11 चेलाहरू पनि, थोमाको यो स्वीकारबाट बाँकी 11 चेलाहरू पनि येशू ख्रीष्ट नै येहोवा परमेश्वर, येशू ख्रीष्ट नै येहोवा परमेश्वर र सृष्टिकर्ता एलोहिम परमेश्वर हुनुहुन्छ भन्ने, र सृष्टिकर्ता एलोहिम परमेश्वर हुनुहुन्छ भन्नेमा विश्वस्त भए, भन्नेमा विश्वस्त भए।
After this, Jesus told 12 disciples, including Thomas, that because you have seen me, have you believed? Blessed are those who do not see me, yet believe.
त्यसपछि येशूले थोमा र बाँकी चेलाहरूलाई भन्नुभयो, त्यसपछि येशूले थोमा र बाँकी चेलाहरूलाई भन्नुभयो, थोमा र बाँकी चेलाहरूलाई भन्नुभयो, तिमीहरूले देख्यौ र विश्वास गर्यौ, तिमीहरूले देख्यौ र विश्वास गर्यौ, तिमीहरूले देख्यौ र विश्वास गर्यौ।
And
धन्य तिनीहरू जो नदेखी विश्वास गर्छन्, धन्य तिनीहरू जो नदेखी विश्वास गर्छन्, धन्य तिनीहरू जो नदेखी विश्वास गर्छन्।
that's a open bracket. It's a John chapter 20, verses 26 through 31.
यो यूहन्ना 20 को 26 देखि 29 सम्म, यूहन्ना 20 को 26 देखि
Not 31, 29, I'm sorry. Chapter 20, verses 26 through 29.
29 सम्म, यूहन्ना 20 को 26 देखि 29 सम्म।
Change the paragraph again.
अब फेरि अर्को हरफमा लेख्नुहोस्।
Can you follow this scenario?
यो दृश्यलाई तपाईँले अब राम्रोसँग बुझ्दै हुनुहुन्छ।
Okay. Up until here, Jesus appeared to his disciples in Jerusalem. Okay? This is happened in Jerusalem.
अहिलेसम्मको घटनाहरू सबै यरूशलेममा घटेका हुन्। यरूशलेममा घटेका हुन्।
And Jesus had not appeared to his disciples further in Jerusalem.
र यसपछि येशू ख्रीष्ट चेलाहरूको बीच यरूशलेममा देखा पर्नु भएन।
The disciples in Jerusalem was waiting for. They were waiting for Jesus' appearance again, but he did not. So they said, well, we might as well go back home to Galilee.
यसपछि येशू ख्रीष्ट चेलाहरू माझ यरूशलेममा देखा पर्नु भएन र चेलाहरू त्यसैले चेलाहरू भनौँ, त्यसैले चेलाहरू यरूशलेमबाट गालीलमा गए। त्यसैले चेलाहरू यरूशलेमबाट गालीलमा आफ्नो घरतर्फ गए।
So they all went back to Galilee and doing their fishing business again.
र फेरि माछा मार्ने काममै लागे। र फेरि माछा मार्ने काममा नै लागे।
And one day, they were doing fishing job at night in Lake Galilee.
एक रात चेलाहरू गालीलमा माछा मार्दै थिए। एक रात चेलाहरू गालीलमा माछा मार्दै थिए, गालीलको समुद्रमा।
They could not catch even one fish overnight.
र रातभरिमा एउटै पनि माछा मार्न सकेन। र रातभरिमा उनीहरूले एउटा पनि माछा मार्न सकेन।
They were so disappointed because they could not catch even one fish.
र उनीहरू साह्रै निराश भए। र उनीहरू साह्रै निराश भए।
All of a sudden, Jesus appeared them.
अचानक त्यहाँ येशू देखा पर्नुभयो। अचानक त्यहाँ येशू देखा पर्नुभयो।
And they were surprised to see Jesus.
र येशूलाई देखेर उनीहरू छक्क परे। र येशूलाई देखेर उनीहरू छक्क परे।
And Jesus taught them how to cast out. He guided the casting. He guided the place where many fishes are. So he said, cast your net to the right side and you will catch many fishes.
र उहाँले दायाँपट्टि जाल हान भनेर र उहाँले दायाँपट्टि जाल हान भनेर अह्राउनुभयो।
They caught full nest of fishes, numbering 153.
र उनीहरूले जालभरि ठुला ठुला 153 माछाहरू समाते। र उनीहरूले जालभरि 153 ठुला ठुला माछाहरू समाते। माछाहरू भनेको इक्थुस।
Okay, that's okay. Now, write down later.
ल यो नलेख्नुहोस्, पछि लेख्नुहोस्।
Every numbers recorded in the Bible has spiritual meaning.
बाइबलमा उल्लेखित हरेक सङ्ख्याको आत्मिक अर्थ हुन्छ। बाइबलमा उल्लेखित हरेक सङ्ख्याको आत्मिक अर्थ हुन्छ।
153 fishes has also spiritual meaning.
153 माछाको पनि आत्मिक अर्थ छ। 153 माछाको पनि आत्मिक अर्थ छ।
The fishes, fish is what?
माछा भने के हो?
Fish in Greek is ichthus. Write it down again.
Greek भाषामा माछा भनेको इक्थुस हो भनेर लेख्नुहोस्। IX
You've studied before, you know.
थेटा US। थेटा भनेको वोको पेट चिर्यो भनेदेखि थेटा हुन्छ Greek.
So ichthus is what? Christ, Jesus. All these five letters teaching Jesus.
र इक्थुस भनेको येशू हो। इक्थुस भनेको येशू हो।
Now, write down, when Jesus picked up the disciples at the early stage, in the beginning of 3 years ministries, he told them that you are the fisher of men in Mark 1:17.
जब येशूले पहिलोपल्ट चेलाहरूलाई छान्नु भएको थियो, जब येशूले चेलाहरूलाई पहिलोपल्ट छान्नु भएको थियो, उहाँले तिनीहरूलाई मानिसहरूको जालहारी बनाउनेछु भन्नुभएको थियो।
Mark
उहाँले तिनीहरूलाई मानिसहरूको जालहारी बनाउने छु अर्थात् बन्ने छौ भनेर भन्नुभएको थियो। मर्कुस
1:17.
1 अध्यायको 17 पद, मर्कुस 1:17। यसको अर्थ चेलाहरूले धेरै माछाहरू पक्रनेछ भन्ने हो। यसको अर्थ चेलाहरूले धेरै माछाहरू पक्रनेछ भन्ने हो।
Also, this means disciples will catch many Jesuses, because the fishes is Jesus.
र साथै र साथै यसको अर्थ चेलाहरूले धेरै येशूहरू र साथै यसको अर्थ चेलाहरूले धेरै येशूहरू पक्रनेछ भन्ने पनि हो।
Many Jesus. Okay, you write it down first. Now, there is only one Jesus. Why many Jesuses?
तर येशू एकजना मात्रै हुनुहुन्छ। तर येशू एकजना मात्र हुनुहुन्छ, किन धेरै येशूहरू समात्ने? तर येशू एकजना मात्र हुनुहुन्छ, किन धेरै येशूहरू समात्ने भनेर प्रश्न चिन्ह दिनुहोस्।
We Christians are small Jesuses.
हामी इसाईहरू साना साना येशूहरू हौँ। हामी इसाईहरू साना साना येशूहरू हौँ।
In Acts 11:26,
प्रेरित 11को 26 पद। प्रेरित 11को 26 पद।
they say Antioch Christians called Antioch people, first time they call Christian.
एन्टिओकका मानिसहरूले पहिलो पल्ट विश्वासीहरूलाई, एन्टिओकका मानिसहरूले पहिलो पल्ट विश्वासीहरूलाई क्रिस्चियन भनेर भने। एन्टिओकका मानिसहरूले पहिलो पल्ट चेलाहरूलाई क्रिस्चियन भनेर भने।
Chian means that's a small. So we are small Jesus.
Ian भनेको सानो हो। यहाँ क्रिस्चियन भनेर अङ्ग्रेजीमा CHRISTIAN Christian लेख्नुहोस्। ख्रिस्ट प्लस यान होइन, इयान, ख्रिस्ट प्लस इयान, क्राइस्ट प्लस इयान। इयान भनेको सानो हो। इयान भनेको सानो हो, त्यसकारण क्रिस्चियन भनेको सानो ख्रिस्ट।
So we are small fish.
त्यसकारण हामीहरू सानो माछा हौँ। त्यसकारण हामीहरू सानो माछा हौँ।
So we are the fisher, okay, fisherman, fisher of men. We are.
र हामीहरू मानिसको जालहारी पनि हौँ। र हामीहरू मानिसको जालहारी पनि हौँ।
There are still many fishes in Nepal to catch.
नेपालमा थुप्रै समात्नुपर्ने माछाहरू छन्। नेपालमा थुप्रै समात्नुपर्ने माछाहरू छन्।
Korea has only one kind of fish.
कोरियामा एक थरीको मात्रै माछा छ। कोरियामा एक थरीको मात्रै माछा छ।
But Nepal has around 130 different kinds of fishes.
तर नेपालमा चाहिँ 130 भन्दा बढी किसिमका माछाहरू छन्। तर नेपालमा चाहिँ 130 भन्दा बढी किसिमका माछाहरू छन्।
This is fish in the tribes. Nepal has 130 different tribes.
यसको अर्थ नेपालमा 130 भन्दा बढी जातिहरू छन्। यसको अर्थ नेपालमा 130 भन्दा बढी जातिहरू छन्।
In the world, there are 12,000 different fishes, tribes.
संसारमा जम्मा जम्मी 12,000 भन्दा बढी जातिहरू छन्। संसारमा जम्मा जम्मी 12,000 भन्दा बढी जातिहरू छन्।
Today, around 8,000 kinds of fishes already came to Jesus.
आजको दिनसम्ममा 8,000 किसिमका माछाहरू अर्थात् जातिहरू, 8,000 जातिहरूले विश्वास गरिसकेका छन्।
Now, 4,000 fishes still are waiting for to be caught.
र 4,000 माछाहरूले मलाई समातोस् भनेर पर्खिरहेका छन्। र 4,000 माछाहरूले मलाई समातोस् भनेर पर्खिरहेका छन्।
This is what we call unreached tribes.
यसलाई हामी, तिनीहरूलाई हामी भनौँ, तिनीहरूलाई हामी सुसमाचार नसुनेका जातिहरू भनेर भन्दछौँ। तिनीहरूलाई हामी सुसमाचार नसुनेका जातिहरू भन्दछौँ। अङ्ग्रेजीमा अनरिच्ड ट्राइब्स।
You hide it so you can.
अङ्ग्रेजीमा unreached tribes.
What you have your language? This one?
Not exact but translation.
Translation, okay. Now, out of this 4,000 here, now pretty soon 2,000 will hear. 2,000 will be caught pretty soon. Because many missionaries and pastors now working. Okay, pretty soon 2,000 will be caught.
धेरै मिसनरीहरू र पास्टरहरूले काम गरिरहेको कारण, धेरै मिसनरीहरू र पास्टरहरूले काम गरिरहेको कारण 2,000 माछाहरूलाई चाँडै समातिनेछ।
Now,
2,000 माछाहरूलाई चाँडै नै समातिनेछ।
our job is to catch remaining 2,000.
र अब हाम्रो काम चाहिँ बाँकी रहेको 2,000, अब हाम्रो काम चाहिँ बाँकी रहेको 2,000 माछालाई समात्नु हो। अब हाम्रो काम चाहिँ बाँकी रहेका 2,000 माछाहरूलाई समात्नु हो।
Now, these remaining 2,000, the locations of these remaining 2,000, heavily, okay, located in Himalayan area.
र यी बाँकी रहेका माछाहरू विशेष गरी हिमाली क्षेत्रहरूमा, विशेष गरी हिमाली क्षेत्रहरूमा जम्मा भएका छन्।
Such as here, Nepal,
जम्मा भएका छन्, जस्तै जम्मा भएका छन् जस्तै नेपाल,
and Kashmir,
Kashmir, Nepal, Kashmir,
Pakistan,
Pakistan,
Afghanistan,
Afghanistan,
and northern India,
Uttar India,
not south, okay, northern India,
Uttar India,
and Tibet,
Tibet,
Bhutan,
Bhutan,
Assam,
Assam,
and Myanmar, Burma,
Myanmar,
and Thai,
Thailand,
and Bangladesh,
Bangladesh,
Laos,
Laos,
and Cambodia.
Cambodia.
All these areas are centered by Himalayan mountains over here. These areas.
यी सबै देशहरू हिमालहरूको वरिपरि छन्। यी सबै देशहरू हिमालहरूको वरिपरि छन्।
This is the final harvest area before coming Jesus Christ.
येशू ख्रीष्ट आउनुभन्दा अगाडि, येशू ख्रीष्ट आउनुभन्दा अगाडिको अन्तिम कटनी हुने ठाउँ, येशू ख्रीष्ट आउनुभन्दा अगाडि अन्तिम कटनी हुने ठाउँ यिनीहरू नै हुन्। अन्तिम कटनी हुने ठाउँ यिनीहरू नै हुन्।
Jesus said in Matthew 24:14, he said, all these fishes, okay, this gospel shall be preached to all these fishes, then end shall come. He said that.
मत्ती 24:14मा, मत्ती 24:14मा येशूले भन्नुभयो, मत्ती 24:14मा येशूले भन्नुभयो, यो सुसमाचार सारा जगतमा प्रचार गरिनेछ। यो सुसमाचार सारा जगतमा प्रचार गरिनेछ र यो संसारको अन्त्य हुनेछ।
Now we have the missionaries, Americans and Korean missionaries, they know this area is the largest fishing pond area.
अनि अहिले अमेरिकन मिसनरीहरू, कोरियाली मिसनरीहरू, अमेरिकन मिसनरीहरू, कोरियाली मिसनरीहरू जो ठुलो सङ्ख्यामा छन्, जो ठुलो सङ्ख्यामा छन्, उनीहरूलाई यो ठाउँमा धेरै माछा छ भन्ने थाहा छ। उनीहरूलाई यो ठाउँमा धेरै माछा छ भन्ने थाहा छ।
They smell, fishy smells. Okay, even from their countries, they can smell fish in this area.
उनीहरूको आफ्नै देशबाट पनि यो ठाउँमा भएको माछाको बास्ना सुँघ्न सक्छन्। उनीहरूको आफ्नै देशबाट पनि यो ठाउँमा भएको माछाहरू सुँघ्न सक्छन्, माछाहरूको बास्ना सुँघ्न सक्छन्।
That's why they are sending many fishermen here in this area.
यसै कारण यी क्षेत्रहरूमा थुप्रै मिसनरीहरू पठाउँदैछन्।
But these missionaries have many limitations.
तर ती मिसनरीहरूको धेरै समस्याहरू छन्, धेरै सीमितता छन्, समस्याहरू छन्।
They have a language problem
जस्तै भाषाको समस्या,
and food problem
खानाको समस्या,
and climate problems
मौसमको समस्या,
and cultural problems
सांस्कृतिक समस्या,
and even appearance problems.
अनुहारको समस्या।
It's the local people will not accept them as their people because different looking.
उनीहरूको अनुहार फरक भएकोले स्थानीय मानिसहरूले सजिलैसँग स्वीकार गर्दैन। उनीहरूको अनुहार फरक भएकोले स्थानीय मानिसहरूले सजिलैसँग उनीहरूलाई स्वीकार गर्दैनन्।
Because of these problems, they cannot catch fishes much.
यी समस्याहरूले गर्दा उनीहरूलाई माछा मार्न धेरै गाह्रो हुन्छ। यी समस्याहरूले गर्दा उनीहरूलाई माछा मार्न धेरै गाह्रो हुन्छ।
Change the paragraph.
अब अर्को हरफमा लेख्नुहोस्,
Our God, our Jesus knows these problems.
हाम्रो प्रभु येशूलाई यो समस्याको बारेमा थाहा छ। हाम्रो प्रभु येशूलाई यो समस्याको बारेमा थाहा छ।
The best way to catch fishes in this area is very simple. To raise up Christian workers within this area.
यो ठाउँमा माछा मार्नको निम्ति, सबैभन्दा राम्रो उपाय चाहिँ यी ठाउँहरूकै मान्छेहरूलाई, यी ठाउँहरूकै मान्छेहरूलाई सुसमाचार सुनाउन सक्ने बनाउनु हो।
सुसमाचार सुनाउन सक्ने बनाउनु हो।
In order to catch fishes in one huge area like Europe, for instance, God picked up some special fishing groups, such as UK people, British people, okay, to evangelize those Europe countries.
उदाहरणको लागि युरोपमा भएको धेरै माछाहरू समात्नलाई, उदाहरणको लागि युरोपमा भएको धेरै माछाहरू समात्नको लागि परमेश्वरले बेलायतको मान्छेहरूलाई तयार गर्नुभयो। परमेश्वरले बेलायतको मान्छेहरूलाई तयार गर्नुभयो।
Through England, the gospel went to Africa and North America.
बेलायतको मानिसहरूद्वारा नै सुसमाचार अफ्रिका र उत्तर अमेरिकामा फैलियो। बेलायतको मानिसहरूद्वारा नै सुसमाचार अफ्रिकामा र उत्तर अमेरिकामा फैलियो।
After that, England churches are now declining and Americans took over that job.
त्यसपछि बेलायतको मण्डलीहरू घट्दै गयो। त्यसपछि बेलायतको मण्डलीहरू घट्दै गयो र अमेरिकाको मण्डलीले त्यो जिम्मा लियो र अमेरिकाको मण्डलीले त्यो जिम्मा लियो।
Now, last 100 years' time, American church now have spread the gospel throughout the world, including Korea. Koreans received the gospel from Americans.
विगत 100 वर्षदेखि अमेरिकाका मण्डलीहरूले, विगत 100 वर्षदेखि अमेरिकाका मण्डलीहरूले, विगत 100 वर्षदेखि अमेरिकाका मण्डलीहरूले संसारभरि नै मिसनरीहरू पठाइरहेका छन्, मिसनरीहरू पठाइरहेका छन् र कोरियामा समेत अमेरिकी मिसनरीहरूले नै, र कोरियामा समेत अमेरिकी मिसनरीहरूले नै सुसमाचार सुनाएका हुन् र कोरियामा समेत अमेरिकी मिसनरीहरूले नै सुसमाचार सुनाएका हुन्।
Now, American churches now slowly declining, and Korean churches now slowly increasing.
र अहिले अमेरिकी मण्डलीहरू पनि, अहिले अमेरिकी मण्डलीहरू पनि बिस्तारै घट्दैछ र कोरियाका मण्डलीहरू बढ्दैछ र कोरियाका मण्डलीहरू बढ्दैछ। अमेरिकाका मण्डलीहरू बिस्तारै घट्दैछ र कोरियाका मण्डलीहरू बढ्दैछ।
Now, there are many Koreans missionaries in this area now.
अहिले यी धेरै क्षेत्रहरूमा, अहिले यी धेरै क्षेत्रहरूमा कोरियाका मिसनरीहरूले काम गर्दैछन्। यी धेरै क्षेत्रहरूमा कोरियाका मिसनरीहरूले काम गर्दैछन्।
And also many Americans, Australian missionaries are here in this area.
त्यसको साथै धेरै
And UK too.
धेरै Australia,
And England,
बेलायत,
in England, American missionaries are here, not only Koreans.
Australia, बेलायत र अमेरिकाका मिसनरीहरू पनि यी ठाउँहरूमा काम गर्दैछन्। त्यसका साथै अस्ट्रेलिया, बेलायत, अमेरिकाका मिसनरीहरू पनि यी ठाउँहरूमा काम गर्दैछन्।
But God cannot depend on these missionaries to finish harvest in this area because of their limitations.
तर उनीहरूको समस्याहरूका कारण, तर उनीहरूको समस्याहरूका कारण त्यहाँको सबै कटनी गर्न, त्यहाँको सबै कटनी गर्न परमेश्वरले, त्यहाँको सबै कटनी गर्न परमेश्वरले ती मिसनरीहरूमा मात्र भर पर्न सक्नुहुन्न। परमेश्वरले ती मिसनरीहरूमा मात्र भर पर्न सक्नुहुन्न।
God has to raise up one, at least one country in this region for missionary work.
परमेश्वरले कमसे कम पनि, परमेश्वरले कमसे कम पनि यी क्षेत्रहरू मध्येबाट, यी क्षेत्रहरू मध्येबाट एउटा देश, यी क्षेत्रहरू मध्येबाट एउटा देशबाट मिसनरीहरू, एउटा देशबाट मिसनरीहरू पठाउनलाई छान्नु पर्दछ।
By the grace of God,
मिसनरीहरू पठाउनलाई छान्नु पर्दछ।
by the grace of God, Nepal is the nation that God picked up for this job.
परमेश्वरको अनुग्रहको कारण, परमेश्वरको अनुग्रहको कारण यो कामको निम्ति, परमेश्वरको अनुग्रहको कारण यो कामको निम्ति उहाँले, यो कामको निम्ति उहाँले नेपाल देशलाई छान्नुभयो। उहाँले नेपाल देशलाई छान्नुभयो।
God has anointed Nepalese people in a very special way today.
आज परमेश्वरले नेपालीहरूलाई, आज परमेश्वरले नेपालीहरूलाई यो कामको निम्ति, यो कामको निम्ति विशेष प्रकारले अभिषेक गर्नुभएको छ।
Christian activities in Nepal is far greater and powerful than any other countries that we are mentioning here.
यी क्षेत्रहरूमध्ये, यी क्षेत्रहरूमध्ये नेपालमा यी क्षेत्रहरूमध्ये नेपालमा इसाई क्रियाकलापहरू सबैभन्दा बढी राम्रो छ। इसाई क्रियाकलापहरू सबैभन्दा बढी राम्रो छ।
We have 600 people now studying here in this seminar now.
यो सेमिनारमा मात्रै पनि 600 जनाले सिक्दैछ।
500 people, okay, out of the 600, all came from long distance, traveling 1, 2, 3, 4 days.
600 मध्ये 500 भन्दा बढी मानिसहरू धेरै टाढाबाट आएका छन्। धेरै टाढाबाट 2-3 दिन हिँडेर आएका छन्।
And sitting here for 5 days, full 5 days, morning to evening, without any complaint. It is a miracle.
र 5 दिनसम्म बिहानदेखि बेलुकासम्म र 5 दिन बिहानदेखि बेलुकासम्म कुनै गुनासो नगरी चुपचाप सिकिरहेका छन्।
No one asked compulsory, okay, you to come over here.
कसैले पनि तपाईँहरूलाई यहाँ आउनु नै पर्छ भनेर भनेको छैन।
You came here voluntarily.
यहाँ तपाईँहरू आफ्नै इच्छाले आउनुभएको हो।
Why?
किन आउनुभएको?
Because God has anointed Nepalese for this harvest work.
किनभने परमेश्वरले नेपालीहरूलाई यो कटनीको कामको निम्ति अभिषेक गर्नुभएको छ।
We cannot find this kind of committed groups in other countries here in this area.
अनि यो क्षेत्रमा, यी क्षेत्रहरूमा यो जस्तो समुदाय, यी क्षेत्रहरूमा यो जस्तो समुदाय अरू कहीँ पनि भेट्टाउन सकिँदैन।
You will be another Korea and Americans.
अनि तपाईँहरू चाहिँ अर्को कोरिया र अर्को अमेरिका हुनुहुनेछ।
Although you are small country and relatively poor country, but you will be a spiritual father for all these countries.
तपाईँहरूको देश सानो भए पनि र गरिब भए पनि यी सबै देशहरूको निम्ति आत्मिक पिता हुनेछ।
Your spirituality will transfer to northern India, Pakistan, Kashmir, Tibet, Bhutan, Assam.
तपाईँको आत्मिक जीवनहरू उत्तर इन्डिया, काश्मीर, पाकिस्तान, टिबेट, भुटानमा सरेर जानेछ। तपाईँको आत्मिक जीवन वरिपरिका देशहरूमा सरेर जानेछ भने।
So when you are in heaven, they will be under you because Nepalese, they will be your disciples. So in the heaven, they will be under you.
र स्वर्गमा ती देशका मानिसहरू तपाईँ भन्दा मुनि हुनेछ। र स्वर्गमा ती क्षेत्रका मानिसहरू तपाईँ भन्दा मुनि हुनेछ, किनभने तिनीहरू तपाईँहरूका चेलाहरू हुन्।
There is a condition here.
तर यहाँ एउटा शर्त छ।
You have to be a missionary.
तपाईँ चाहिँ मिसनरी हुनुपर्छ।
If you stay in your own town, then you are not missionary.
तपाईँ आफ्नै गाउँमा बस्नुहुन्छ भने तपाईँ मिसनरी होइन।
You have to go out and catch other fishes.
तपाईँ बाहिर गएर अरू माछाहरू समात्नुपर्छ।
Missionary means catching other kinds of fishes.
Missionary भनेको चाहिँ अरू किसिमको माछाहरू समात्नु हो।
If you only catch your own tribal people, then you are not a missionary.
यदि तपाईँले आफ्नै जातिको मानिसहरूलाई मात्रै सुसमाचार सुनाउनुहुन्छ भनेदेखि तपाईँहरू मिसनरी होइन।
Missionary होइन। We Koreans, we don't have many fishes. We don't have many different, we only have one kind of fishes. But you have 130 different fishes.
हामी कोरियनहरूको चाहिँ एक किसिमको मात्रै माछा छ, तर तपाईँहरूको चाहिँ 130 किसिमको माछा छ यहाँ।
So you are much blessed people than Koreans.
त्यसकारण कोरियनहरूभन्दा तपाईँहरू धेरै आशिषित व्यक्तिहरू हुनुहुन्छ।
Do you want to allow Americans and Koreans to catch your fishes?
के तपाईँलाई चाहिँ अमेरिकन र कोरियनहरूले तपाईँको माछा समातेको मनपर्छ?
If you don't catch those 130 fishes, then God will bring foreigners to come and catch those fishes.
यदि तपाईँहरूले त्यो माछाहरूलाई समात्नु भएन भने परमेश्वरले विदेशीहरूलाई पठाएर समात्नु हुनेछ।
You are very blessed. God has given you this vast harvest field.
तपाईँहरू धेरै आशिषित व्यक्ति हुनुहुन्छ। परमेश्वरले तपाईँलाई कटनीको निम्ति यति ठुलो क्षेत्र दिनुभएको छ।
None of the countries in the world have such a huge harvest field like you have.
यो संसारको अरू कुनै पनि देशमा तपाईँहरूको जस्तो ठुलो कटनीको क्षेत्र छैन।
This Nepal is the only country God is now pouring down His Spirit. This is the only country.
अनि परमेश्वरले आफ्नो आत्मा खन्याएको देश चाहिँ नेपाल मात्रै हो। पत्रुसले 153वटा माछा समात्यो।